पनि राख्नु।
दुई खाले पछि
केमा राख्नु?
बिहान सुर्काइदिए।
तपाईँ पनि जानुभएको थियो?
सकिँदैन है भाइ।
भन्दा ठुलो कहाँ गइजान्छ यस्तै।
ठुलो भएपछि पनि उतै छ।
आउनुहोस् यहाँ।
माछा पनि धरिया त्यो मूल पानीमा लगाएको त्यहाँ।
थाले है दाजुहरू दुईजना।
खाने खाने कि बासी भात।
ल खाना खाइसकेर म चाहिँ यहाँ अब जानलाई रेडी गर्दैछु। लु यहाँनिर अन्नपूर्ण जाँदै गरेको म चाहिँ यहाँनिर गाउँपालिकाको गाउँ कार्यपालिका।
हामीले भन्ने गरेका छौँ नि।
ठिक छ।
खाना खाँदै जानु पर्यो, 9 बजीतिर हिँड्नु पऱ्यो, 11 बजीतिर पुगिहाल्छु होला।
बजार एकछिन घुमेर आउनु पर्यो है। यहाँ एउटा गेट रहेछ मलुवा पोखरी यो चखेवा बजार दर्शकवृन्दहरू। हेलो हाई नमस्ते गुड मर्निङ। आजको नयाँ भिडियोमा म यो छिनामखु गाउँमा आएको छु दर्शकवृन्दहरू होइन। अनि यहाँ चाहिँ हाम्रो दाजु, मेरो चाहिँ बहिनौलो आमा होइन, ठुली आमाको छोरो जेठो दाईको घरमा आएको छु यहाँनिर। अनि म चाहिँ हिजो घरबाट अन्नपूर्ण आएको थिएँ, त्यहाँ थोरै काम थियो र त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ यहाँ छु म। सो आज फेरि अन्नपूर्णै रिटर्न ब्याक जानुपर्ने छ अहिले भाइ, खानासाना खाइसकेर होइन। अनि यहाँ चाहिँ हाम्रो दाईले माछा ल्याउनु भएको छ, त्यसको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्नेछु है, हेर्दै गर्नु होला। असला माछा ल यता हाम्रो दाजुको घर यो चाहिँ छिनामखुमा फेरि यो यस्तो छ है।
आज चाहिँ गस्ती तिमीहरू म खोलै जान्छ भनेर अस्ति पनि खोला जानु भनेको मिङे जङ्गल जाऊँ कि जाऊँ। अनि हिजो पनि सिर्जनालाई पनि भनेको, ऊ पनि बिरामी नसक्ने आकारेलाई भन्यो पनि नमान्ने हाल्यो भनेर माथि सजिलोको लागि।
हाम्रो दाजुले चाहिँ माछा ल्याउनु भएको छ अरे, दुई खाले पछि।
लो पनि राख्नु। केमा राख्नु हो? खाने कुखुरालाई पो मैले त अस्ति दिएको सबै। कति धेरै खान्छ कुखुराले।
अन्डा छ कि के हो नि?
अन्डा रहेछ। म त्यही भित्र राख्नु नि। ए
म अन्डा त साँच्चै है,
फेरि पो बिग्रिन्छ नि। कत्रो ठुलो
अन्डाले बिग्रिँदैन दाजु? ए
अन्डा त यो ठुलो माछाको त पत्तेकै रहेछ नि।
मैले त अहिले केलाएको बिहान सुर्काइदिएँ।
तपाईँ पनि जानुभएको थियो?
होइन छोरो
छोरोसँग
ए साँच्चै अँ हो है, भत्तीसँग भयो।
दाजु राति होइन सल्लाजु
पत्तेकै अन्डा रहेछ यो त नि।
म त हामी अनि पाएको भएको बिर्दो है।
बरु म माछा त म पनि यस्तो चाहिँ थुप्रो लाग्छ कि दिउँसो भने चाहिँ म नि जान्छु, म नि दिउँसो भने चाहिँ जान्छु, यो राति चाहिँ जान्न।
म पनि दुवाली चाहिँ रहर लाग्छ।
यो त पत्तेकै अन्डा रहेछ नि।
तँ पनि पटेकले मात्रै होइन, कुनै कुनैकोले मात्र अरे।
अँ कुनै कुनैकोले
यो ठुलो माछा त प्रत्येक नै अन्डा रहेछ त अनि।
पोथी पोथी छ सबै। अहिले उठ्यो भने जोत्ने
दिउँसो के त नि तपाईँको दिउँसो जोत्दा नि भइगयो त नि।
होइन, पऱ्यो दाउरा काट्नु परेन क्या, त्यो लाकुरी लगाएको कि तानेको अप्ठ्यारोमा बसिदियो क्या भन्ने लाग्छ। साह्रो न साह्रो छ।
लाखुरी साह्रै त नि।
बल्ल बल्ल गरेर चाहिँ राजापाटीको उँभो हेरेर पत्नीहरू तल्लो छेउमा क्या दुई तुर्का बनाइदिएछ, कराउँछ होला पछि।
लाखुरी चाहिँ ठुलो थियो
हेरेर नि
ठुलो।
तल्लो छेउमा देखेको थिएन त्यो दिलको, त्यो हाम्रो साहबको त्यो शिलापर हाम्रो साहब त्यो छेउमा हो त्यहाँको नि।
वर्षै गरेको थियो, वर्षै गरेको छ।
अब खै टाढोमा छ दाउरा, बोक्ने मान्छे पाइँदैन, काट्ने मान्छे पनि अर्को पाइँदैन।
एउटा सानो खालको माछा है, यति बिरै मासिया छ कि के हो?
ठुलो छ झन्
अँ रहेछ।
मुनिभित्र ठुलो त छ त्यसको त।
ए
ठुलो माछा झन् सब कत्रो ठुलो
माछा त लु है, माछा हेर्नुहोस् है, असला माछा त
असल माछा।
यो सबभन्दा ठुलो परेछ।
हो त्यही रहेछ ठुलो चाहिँ।
सबभन्दा ठुलो चाहिँ यो रहेछ। हेत्तेरी माछा त नि।
कि अब हामी सकिँदैन नि त। म त अब तिम्रो नै सक्दिनँ पनि पनि अब पछि त मै गर्छु हो होइन। माछा खसीकै मरेको नि त। अहिलेको जमानामा यो त खसीको माछा हो नि त। त्यति जान्छ नि त्यतै त झम्टा उकाउनु।
भाइ चढ्ने छेउतिर भेट्यो भने यसो ल्याउनु भयो। कहिले त अब तरकारी मात्रै लिएर आइन्छ नि, गएपछि तरकारी चाहिँ खाँचो हुँदैन।
अब गर्मी चढ्दैछ, अब चाहिँ निस्किँदिहाल्यो अलिअलि।
अँ भाइ,
ठुलो खाले माछा त यो
भाइको त किनेर खान्छु भन्दा पनि
लेखेर खाएको थियौँ एकचोटि।
केटाकेटीहरू पनि माछा खान्छ भाइ?
ए हाम्रो त सबै खान्छ नि।
कोही त खाँदैन नि त, हाम्रो खाँदैन, झोल झोल खानुपर्छ।
केही गर्दैन हौ भाइ। झोल झोल अनि जहिले तहिले मुसुरी दाल खोज्छ र त्यति दिनले त्यो भोटोमा बानी भयो।
के साह्रो मन पराएको नि मुसुरी?
खोले भाइ, भैँसीलाई भरे बेलुका र भोलि बिहानको लागि एकैचोटि पकाउँछु।
ए भैँसीलाई?
हाम्रो त खोले त यस्तो पो हुन्छ त।
यो त खोले नै दिँदैन के खोले नि।
भाइ त्यो
पारिपट्टि टिममा फङ्लातिरकोहरूले माछा पनि केलाइसक्नुभयो हाम्रो दाजुले चाहिँ यहाँनिर। दुईजनाले को भागी त्यति निकै नै भयो हिजो त है।
निकै नै हो नि भाइ। त्यो उमा गोलमै भित्र फोटो खिचेको पनि छ।
अर्को पनि होला नि कुखुराले दाजु,
अब त्यो त्यही उड्नै पर्छ भाइ, त्यो
ठुङ्दैन कुखुराले ठुङ्छ होला र नि। दाजुको घरमा पकाइसक्नु भएको भाउजूले? ए भर्खर रहेछ।
भर्खर।
भर्खर छ भाइ।
माछा त यो ठुलो हुनुमा चाहिँ कतिवटा,
अन्त सक्यो भाइ, राम्रा।
यता अर्को छ फेरि त्यस्तै है।
त्यो त अर्को छ त्यस्तै ठुलो।
अनि 9 बजीतिर जाँदा भइहाल्छ नि भाइले।
भ्याइन्छ भ्याउन त, तर
पल्टाइ बजार हेर्नु नि, दाजु भाउजूको होटल हेरिराख्नु। ओ
हामी बजारमै व्यस्त भइहालिन्छ, उठ्नु बित्तिकै गइहालिन्छ कस्तो गऱ्यो।
होइन भाइले पनि उठाएर लानुपर्छ नि, त्यहाँ जुठो भाँडा गर्नु लानुपर्छ, पानी भर्नु।
बजार हामी बजार हेर्दा नि हुन्छ,
काम त अब उहाँ पनि छ नि थुप्रै, काम त कहिले सकिँदैन म त त्यही भएर।
सकिँदैन त भाइ।
सकिँदैन है भाइ। बिचमा ठुलो चाहिँ बिचमा
पहिले माछा ल्याइन्थ्यो हत्ता ठुलो ठुलो चाहिँ नजिताले कुन चाहिँ भागमा छ ठुलो, अनि यो चाहिँ हामी राख्ने भन्छ।
यो चाहिँ
अनि
पानी चाहिँ अलिअलि दर्सुको हुन्छ कि, अनि त्यो ठुलोको चाहिँ टाउको काटी पठाउँछ, अनि पुच्छर काटी पठाउँछ, अनि बिचको चाहिँ उसले तारेर खानुपर्ने।
ए
आफ्नै आफै छ भान्से, खुसी खुसी नै उसको त। यहाँ कुखुराहरू त्यो अन्डाहरू पो बिहानभरि त्यसो गर्दै भए पनि खाना तरकारी त बनाइदिन्छ। म बाहिर फेरि काम त गर्थेँ, अब त बाहिर गयो भने भित्र शून्य, भित्र गयो भने बाहिर छैन।
एक्लो हुँदा त्यही त, हाम्रो त्यही त कराउँछ, कहिले नानीहरू ठुलो हुन्छ र भन्छ, ठुलो कहाँ गइजान्छ यस्तै।
त्यही हो भाइ, अब लगभग लगभग सकिने सक्ने।
ठुलो भएपछि पनि त्यही त छैन, अब खाना यति नै हो।
त्यसो गर्दा
जयराम जेठाको मासु दिलायो अरे।
त्यहाँ कोदाली कचिया पो कहाँ छ, अर्धामा लाउनु पर्ने।
त्यहाँ बाहिर बसेर मान्छे फसाउने मिलो।
त्यहाँ चन्दिराम साह्रो साह्रो हुँदैछ भनेर त्यो समाचार अहिले सुनेर
यहाँ हेर्नु न, मान्छे बोलाएर, बोक्ने मान्छे बोलाएर।
यस्तो रहेछ र पो केटो साह्रो बिमार हुँदैछ, छिटो जानु अरे भन्छ।
दाजु पिरामा बस्नु है, त्यो त ठकी छैन है।
त्यो म त पिरामा बस्दिनँ पो।
खोजे बस्ने हुने।
अहिले नबस्ने
ए नबस्ने, कहिले चाहिँ बस्ने?
होइन।
हिजो बिहान कामीघर गएको, खै जयराम जेठा त।
त्यो त्यसै होइन, अस्ति ऊ भन्दै थियो त्यो भाउजूले, सन्जिरामले मेरो छाता लगेको।
ल्याइदिएकै छैन भनेको।
यसको दाजुले भेटायो, पानी परायो, भगाइ पठाएको भन्दै थियो। कुन त छिटो लगिदिन्छ अरे। त्यो नाम चाहिँ
कोपा आउनुहोस् है। होइन, ऊ भाइसँग मलाई गएको नि भन्नु।
माछा पकाइ छ,
ए हो, कोपा लु आउनुहोस् यहाँ।
माछा पनि हुन्छ, मछली पनि हुन्छ।
मच्छी पनि हुन्छ।
अब पहिलाको कथा।
कोपा हस् कोपा।
पाठाको पैसा चाहिँ पठाइदिएन भन्छ।
ए कोपा भने नमस्ते गरिहाल्न, त्यो माछा राखेर पहिला कोपालाई त भन्।
हात खाली छैन। कोमाले दिइपठाउनु भएन?
पाखा पैसा दिएर एक दुई दिन म दिने।
ए हुन्छ कोपा।
पैसा त कति पो?
अस्ति अस्तिको हो त कि हिजो अस्ति लगेको?
अनि माउ त सकिसक्यो, अस्ति अस्ति के भन्नु।
यो त
पाठा छुट्टाएको।
अनि यो पो
त्यहाँको जम्मै मासु त्यो हामीले कुलो फर्काउने बेलाकोमै त्यो कत्रो माछा रिमझिमहरूले सोठे जत्रोको चरानहरू थियो, माऱ्यो। त्यो पौख्रिनु चाहिँ पौख्रियो होइन। म ओहोरदोहोर कुलो लाउँदाखेरि चरान खाली देखिन्थ्यो। तिरको मणिजनसँग दिनभरि पर्ख लाएर भने लाएको।
जङ्गलमा मै त चिन्छु नि।
धरिया त्यो मूल पानीमा लाएको, त्यहाँको खुकुरबिरे माछा माथि त्यो पानी निस्किने मूलभित्र लाएर अनि त्यहाँको माछा साप्ने बनाएको। ल्याउँदा यत्रो ठुल्ठुलै भएको
त्यहाँ त माछा त साँच्चै भने नै वास्तै नगरेको रहेछ।
त्यो अब वास्तै त्यहाँ त्यो धरिया नै अनि त्यस्तो बाहिर नदी त्यहाँ माछा लाएर अनि त्यो माथि पस्छ, त्यहाँ तल बनायो भने त्यो नि धरिया र त्यो भुचाएर मात्रै त अनि त्यसरी।
साँच्चै के दामी देखिँदो रहेछ, फुलै यस्तै देखिँदो रहेछ त नि।
मल्लको
फुलै फुलको बगैँचा।
अब त्यसरी
आमामा डह्रो पो रहेछ त हौ।
कालमानीले तार चाप्ने वीरकुमारहरूसँग कालमानीले
दाजुले जस उत्पादन त राम्रै गर्नुहुँदो रहेछ। अहिले चाहिँ घिउको चाहिँ
कुमार पनि हामी जस्तै नै चिराको त के त मेरो त घाँटी घाँटीतिरको जाल उसले पारी फालेर निस्केपछि त उसले चौकीमा दियो भने गइहाल्यो।
यो कुखुराहरूले पनि डिस्टर्ब गर्छ त। हाँस देखिँदो रहेछ त नि। हेर, 1 2 3 4 5 6 7 सिला। आमा
आगोमा त कतिखेर कतिखेर दिनभरि घाममा बस्ने, छिर्दैन भाइ।
बिरालोले खाइदिँदैन? ए त्यसो भने त ठिक रहेछ ल। घाममा सुकाउँदैन रहेछ दाजुले। ल
उनीहरूको त्यो दाउरा चाहिँ सल्लाह गरेर साँच्ची त्यो दाउरा चित्त बोक्नु तल त्योहरू सफा गर्नुपर्ने
दावा छिर्ने नि पाखा बाल्नु
कहाँ म जङ्गल जानु पर्ने।
छ
चारोको
त्यहाँको त्यहाँबाट टक्कै सुकेको छैन, त्यो चिलाउने हिजो अस्ति भर्खर काटेको।
होइन। त्यतिकै यिनीहरूले जम्मै त्यो तार लाउने गर्ने कि चिएर सबै त्यहाँ।
तपाईँहरूकोमा पो पुगेको छ।
मेरो त अनि जम्मै मेरो क्षति पुऱ्याएर यिनीहरूले अब चारजनाले एक दिन अब जम्मै
हुन्छ हजुर। ल
चित्र घारा भयो
खोच्चा घारा जम्मै चित्र नयाँ चित्र पुरानोहरू भए झाराम झुरुम नै नयाँ चित्रहरू जम्मै बिगारी
कपाइ मिलेन कि सिधा टुप्पी होइन त्यो त।
लु म चाहिँ खाना खानु थालेँ है दाजुहरू दुईजना।
पल्टाएको। ए होस् भयो भयो भयो
खानु नि यति बासी भातहरू बाटी चुटी गरेर खानु न।
होइन के आउँदाखेरि दिनुपर्छ भनेर नै दाजु।
तँलाई त अनि दिँदा पनि खाँदैन, सो गर्नुलाई भन्ने भएको अब यतातिर आज त अब तर म अब दिनभरि द्वालपाते, पहिला बाउसँग द्वालपाते दलमारा खेल्थेँ, अब तसँग दलमारा दिनभरि
भात छ छैन होइन दाजु?
खेल्दै गर्नु न दिनभरि, अलिक बेलुकामा आइपुग्छु।
खेल्ने चाहिन्छ।
साथै दिनभरि द्वारपाटे खेल्नु हो।
ए हाम्रो साइलो छ।
जाम है। के खान्छस् त?
दाजु नलेवा कत्रो हुन्छ।
दाजुले देख्नु भएको त सुगा पो हो।
होइन, परेवा जत्रो नि, परेवा यो बेग्लै परेवै जस्तो
सेन परेवै जत्रो नि, सेन परे जत्रो, परेवै जस्तो।
जत्रो धुपु।
नचिन्नेले परेवा नै भन्छ।
बाङ्गालाई आरीमा
अस्तिको भेटेँ पुछेन।
कसले पो सुगा होला, कसले पो भन होइन, त्यत्रो ठुल्ठुलो भन्ने म चाहिँ।
हिजो दियामाले पो भन्थ्यौ।
सुगा त चिनिहालिन्छ नि।
सुगा त म पनि चिन्छु।
हाम्रो दाजुले त चिन्नु।
लेखाली।
यो कसु कोसी तपुबाट चाहिँ आएको नि, लेखालीको नै हुन्छ।
कति पनि थियो होला हौ, 30-40 वटा जति त है।
लु इस्रा मिश्रामा भात खान थालेँ त।
लु जाउँ ल।
ल खाना खाइसकेर म चाहिँ यहाँ अब जानेलाई रेडी गर्दैछु। लु बस्नुहोस् न, अलि भरैतिर आइपुगिन्छ होला, हतार हतार छ।
हुन्छ।
ल हुन्छ दाजु। ल दर्शकबिनहरू, म चाहिँ खाना खाइसकेर होइन ड्युटी जाँदैछु आजको तालिममा। अन्नपूर्ण जानु छ यहाँबाट, त्यही भएकोले गर्दा यहाँ आइएको थियो। हिजो घरबाट हिँडेको चाहिँ हतार पऱ्यो भिडियो, त्यही भएकोले मैले खिचिनँ है। यहाँ पनि ठ्याक्क असला माछा ल्याइ पुऱ्याउनु भएछ, त्यही भएर भिडियो सुट गरेँ। सो किप वाचिङ, हेरिदिनु ल। माथि मैले बाइक बिसाएको छु, त्यहाँबाट अब जानुपर्ने छ। ल ल म चाहिँ यहाँनिर बाइक बिसाएको ठाउँ थियो, यहाँनिर नयाँ घर बन्दै गरेको ठाउँमा र राखिराखेको हिजो उकालोमा यहाँ बाइक राखिराखेको छु। आज गृह प्रवेश हो। ल भेटौँ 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 भेटौँ। बाइक राखिराखेको हिजो तपाईँकोमा पाइने थियो कि थिएन?
ए किन नपाइने?
ए पाइने नै भनेर राखेको। गृह प्रवेश रहेछ नि त आज है। हिजो मैले घुमेर गएको त सबै कोठा रुम झारेर। यार श्यामराजजीले घर चाहिँ। ल दर्शकवृन्दहरू, म चाहिँ बाइक भएकोदेखि अलिकति अगाडि आइसकेको छु यहाँनिर है। जङ्गलको बाटो त्यो राम्रो छ यहाँनिर। अन्नपूर्ण जाँदै गरेको म चाहिँ यहाँनिर लगभग आधी घन्टा, अलमोस्ट 30 मिनट लाग्दो रहेछ यहाँनिर बाटो चाहिँ। हिजो आउँदाखेरिको अनुभव होइन, हिजो चाहिँ मैले भिडियो खिच्न पाइनँ भनौँ न, हतार पऱ्यो एकदमै। अनि एक चाहिँ अनि बाइक बिग्रेको थियो र अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्ने परिस्थिति, अनि फोन मेरो क्यामेरा पनि चार्ज भएन छ, त्यही भएकोले गर्दाखेरि भिडियो सुट गरिनँ दर्शकबिनहरू। यो एकदम राम्रो रमाइलो बाटो छ यहाँनिर चाहिँ। ल यही हो टेम्के मयुङ गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालय दर्शकबिनहरू। यहाँ आइपुगेको छु म चाहिँ, यताबाट आएकै पर मिसहरू पनि आउँदै हुनुहुँदो रहेछ। सिनामुखको गाउँ, अघि म आएको गाउँ चाहिँ यता। ल जाउँ त यता। यस्तो दामी रुखहरू पनि छ यार, यस्तो मजाको रुखहरू देखिँदो रहेछ नि त। यहाँदेखि उतापट्टि तालिम हुने ठाउँ बिरालो।
अपाङ्गता। अर्को छ मानसिक वा मनोसामाजिक अपाङ्गता। हामीले भन्ने गरेका छौँ नि, मानसिक र मनोसामाजिक भनेको कस्तो खालको मान्छे होला त? यस्तो खुस्केको भन्छौँ होइन। मनोसामाजिक अपाङ्गता के फरक छ मानसिक र मनोसामाजिक अपाङ्गता र बौद्धिक अपाङ्गतामा? कुरा सिक्न बुझ्न सक्दैन भने त्यस्तोलाई हामी बौद्धिक अपाङ्गता भनेर भन्दा रहेछौँ। यो चाहिँ म आफै पनि हो कि जस्तो लाग्छ।
खाजा त क्या दामी
बास्ना पनि खिच्नु है।
ल ठिक छ, खै चम्ची छैन रहेछ यार। ल मैले पनि लगेको चाहिँ। यहाँ त बस्ने खालको त होइन रहेछ ठाउँ त, त्यहाँ त खत्तम रहेछ नि त नि। उतै जाउँ हौ। सुन्तला खानु जानुभएको छ नि पारी, यता पारी ऊ निर्मला मिससँग
ए चिनामा
होइन, यता के हो के जति पऱ्यो।
भोलि चाहिँ ढिलो ढिलै जानु, बिदा पनि बिदा।
अनि मल बोक्नु पऱ्यो। यति नै छ मेरो बाँकी।
अनि आज भोजपुरी गरेर भोलि बिहान?
भोलि बिहान खाना खाँदै जानु पऱ्यो, 9 बजीतिर हिँड्नु पऱ्यो, 11 बजीतिर पुगिहाल्छु होला। अनि आलु।
इङ्ग्लिस फोकल पर्सन तालिमको हाम्रो सरहरू खाजा खानुमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ।
भोजपुर यता।
बीबीसी नेपाली न्युजलाई चाहिँ मैले एबिसी नेपाली न्युज भनेको छु। त्यो एबिसी नेपाली न्युज चाहिँ म आज समाचार एबिसी नेपाली न्युज चाहिँ भन्नु पऱ्यो भनेर। ल, सुरु गरौँ, सुरु गरौँ है। यो धुन नाकबाट बजाउनु पर्ने हुन्छ, नाकमा अब के के छ भने पनि फाल्नु पर्ने हुन्छ। एबिसी नेपाली सेवाको साँझ पखबाट मोहन खतिवडाको नमस्कार। आज कार्यक्रममा जेनजेड आन्दोलनको प्रभावबारे देउवा भन्छन्, झन्डै ज्यान गएन। जेनजेड नेताहरूको उपस्थितिमा अन्तरिम सरकार गठन गर्ने निर्णयबारे राजेन्द्र महतोले भने भेदभावको परम्परा कायमै राख्ने र राष्ट्रिय खेलकुद प्रसङ्गमा समूह र एमाले काङ्ग्रेस गठबन्धनबीच भएको मैत्रीपूर्ण खेलमा टस जितेर ब्याटिङ रोजेको जेनजेडले पहिलो जित निकाल्दै प्रतिद्वन्द्वी समूहलाई गुन्डो अड्डा पुर्याइदिएको छ। तर सबैभन्दा पहिले सभापति शेरबहादुर देउवाको खबर। गत भदौ 23 र 24 गते भएको जेनजेड आन्दोलनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई उनकै निवासमा
भेदभावको परम्परा कायमै राख्ने,
जेनजेड आन्दोलन गर्ने जेनजेड गर्नेलाई नागरिकता चाहिन्छ होला नि कि के हो भनेर पनि उहाँले उनकै शब्दमा भन्नुभएको छ। र नेपाल प्रिमियर लिग एनपिएलमा जेनजेड समूह र एमाले काङ्ग्रेस बीच भएको मैत्रीपूर्ण खेलमा टस जितेर ब्याटिङ रोजेको जेनजेड समूहले 4 विकेटले गठबन्धनलाई पराजित गर्दै पहिलो जित निकाल्दै प्रतिपक्षीलाई गुन्डोमा पुर्याइदिएको छ। यस विषयलाई उद्धृत गर्दै केपी शर्मा ओलीले भन्नुभएको छ, हाउको सरकारको संज्ञा दिनुभएको छ। उनी भन्छन्,
हाहुमा बनेको सरकार छ भने कहिले चिप्रिकता हुन्छ, कहिले के हुन्छ, सरकारमा बसेर हुन्छ, कहिले कहाँ हुन्छ। यो सरकारको रेलगाडी हो नि, कहाँ चिप्रिकता हुन्छ थाहा हुँदैन।
म जान्न हौ सर आज। आज नजाने परेको छु त। ल सबैजना सर मिसहरू छोड्दै हुनुहुन्छ यहाँनिर।
सुरेन्द्र सर पनि हुनुहुन्छ त।
आज अनि विश्वामित्र सर कता जानुहुने अरे?
होइन, उसको बाइक दिनु छ।
ए
तलसम्म त
सबैजना ल दर्शकहरू लाग्यो अब चाहिँ घरतिर है। म चाहिँ अब कता लाग्नु पर्यो भने माथि सखुवा बजार एकछिन घुमेर आउनु पर्यो है। गाडी झन्डै झट्ट छिरी आइपुग्यो यार, यहाँ रोक्नु पर्यो। यस्तो रमाइलो डाँडा रहेछ यार। एकछिन बिसा भाइ। ल दर्शकबिन्दुहरू, म चाहिँ आज घर गइनँ किनकि बिहान दाजुले आउनु भन्नुभएको थियो होइन। अब पर छिनामुखतिरै त्यतै गइन्छ क्यार। एकछिन यहाँ बिसाएको अन्नपूर्ण डाँडा यता छ है। अब यहाँबाट म चखेवा जाने भनेको होइन, एक्लै माथितिर चखेवा गएर घुमेर आउनु पर्यो। सो सबैजना लाग्नुभयो घरतिर भिडियो चालेर यहाँनिर होइन। म चाहिँ ऐसेली डाँडा भन्ने ठाउँमा आइपुगेको छु। माथि गाडी कुद्दैछु है। कस्तो बस गर्दै आइपुग्यो यार ठ्याक्कै। यो चाहिँ रित्तो रहेछ यार एक्लै, क्या खत्तम भयो। दर्शकबिन्दुहरू, यो चखेवा डाँडामा आइपुगेको छु म चाहिँ होइन। आज चाहिँ अलिकति टाइम भएर म घुम्न आएको होइन आज। अनि यहाँबाट तलतिर देखिने, यता तलतिर देखिने ठाउँहरू हेर्नुहोस् त दर्शकवृन्दहरू, कस्तो रमाइलो छ होइन। मेरो बाइक यहाँ बिसाएको छु। अनि यहाँनिर एउटा welcome gate रहेछ, क्या दामी बनाएको छ यार बुट्टा, आर्मी कलरको। यो चाहिँ के थियो यहाँ, आर्मी ब्यारेक थिएछ क्यार है, त्यो यस्तो थिएछ। यो पारी देखिएको छिनामखु गाउँ, त्यताबाट आएको म थिएँ अहिले होइन। म जानुपर्ने चाहिँ उता थियो मेरो गाउँ चाहिँ, है खतम। अब यताबाट अलिकति माथिसम्म जानु पऱ्यो म। अब यहाँ एउटा गेट रहेछ, मलुवा पोखरी जाने उता दलसिङ्गे। अनि यो ठाउँ चाहिँ चखेवा, यस्तो दामी घर बनाएर छ है दर्शकवृन्दहरू। अहिले चाहिँ अब यहाँबाट उता चाहिँ खोटाङ भयो दर्शकवृन्दहरू, यो गेटदेखि उतापट्टि खोटाङ जिल्ला होइन, यता भोजपुर पऱ्यो है। अनि यो माथि कता घुम्न जाने, पार्कतिर घुम्न जाने ठाउँ रहेछ क्यार, अहिले आएर घुम्न जानु पर्ला कस्तो छ। अब यतापट्टिको बाटोतिर जानु पऱ्यो म चाहिँ थोरै। त्यो टावरमा पुगौँ भनेको त बाइकै नजाने रहेछ, कताको त्यो मुन्धुम ट्रेलको बाटोतिर छ। मेरो बाइक चाहिँ त्यहाँ राखेको छु, हावा के साह्रो चलेको अल्छी पो लाग्यो दर्शकबिन्दु, अल्छी लाग्यो। के घुम्न जाउँ भन्ने पो लाग्यो, त्यहाँ माथि जाउँ भनेको त्यो टावर हेर्नलाई अप्ठ्यारो बाटोमा है। बाइक यहाँ बिसाएको छु, कस्तो हावा हर हर। ट्याम्के डाँडा जाउँ भनेको त्यता पनि बाटो कच्ची रहेछ, अप्ठ्यारो लागेर गइएन। अनि यतातिर यो खोटाङको भागहरू के हो, कुन कुन गाउँहरू हो। अब चाहिँ म चखेवाबाट पनि फर्किँदैछु छिनामखुतिर, फेरि छिनामखु दाजुहरूकोतिर। यहाँ चाहिँ एकछिन घुमघाम गरेको, माथि जाडो भयो एकदमै, जाडो मात्रै खान आइएछ। चोरहरूले टार्गेट गर्ने ठाउँ हो यो चाहिँ एकदमै होइन, धारा मात्र अरे। होटलमा दर्शकवृन्दहरू, अहिले चाहिँ म यहाँ छिनामखु हाम्रो दाजुको घर छेउमा आइपुगिसकेको छु होइन। तल घर चाहिँ देखिँदैछ हो, दाजु घरमा हुनुहुँदो रहेछ ट्याक्कै। ल म चाहिँ यहाँ आइपुगेको छु। अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ।